हेलो एन्ड नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्युजमा र एनजीसीको न्युज एन्ड अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब भने गर्नुहोला। र हाम्रो फर्स्ट अपडेटमा हो र एएसटी डीआरएसको प्लेयरहरू आफ्टर पीएमएसएल काजाखस्तानमै बस्नु परेको थियो due to flight issue, but finally हो र स्पोर्ट्सको प्लेयरहरू काजाखस्तानबाट कतार आइपुगिसकेका छन् र तपाईहरू नेपालमा चाहिँ कहिले आइपुग्छ, welcome र सपोर्ट गर्न एयरपोर्ट जानु पर्यो भनेर प्लान बनाउनु भएको छ भने हो र स्पोर्ट्सको प्लेयरहरू आजको 6 PM नेपालको एयरपोर्टमा आइपुग्नेछ र मेबी एएसटी र डीआरएसको प्लेयरहरू पनि सोही टाइममा वा अरू टाइममा नेपाल आइपुग्नेछ, किनकि एएसटी र डीआरएसको टिम नेपाल आइपुग्ने फिक्स इन्फो सोसल मिडियाहरूमा सो टिमहरूद्वारा सेयर गरिएको छैन। र हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 दाईको तर्फबाट। उहाँले लाइभ भएको बेलामा यदि कोहीले पब्जीमा इन्भेस्टमेन्ट गर्न चाहन्छ भने पब्जीमा इन्भेस्टमेन्ट गर्नु भनेको हाई रिस्क इन्भेस्टमेन्ट हो भन्नुभएको छ। अल्सो हो र स्पोर्ट्सले पीएमएसएलमा जितेको प्राइज पुलबाट कति पर्सेन्ट प्राइज पुल प्लेयरले पाउँछ भन्ने कुरा तपाईहरु यदि जान्न इच्छुक हुनुहुन्छ भने सो कुरा पनि CR7 दाइले सेयर गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो पीएमएसएल को प्राइज पुलबाट 50% प्राइज पुल प्लेयरले लान्छ भनेर। र CR7 दाइले अरू के के कुराहरू सेयर गर्नुभएको छ यस भिडियोमा हेर्नुहोला।
नोभेम्बर ओपी हान्दियो यार कडा, कङ्ग्रेचुलेसन है दाजु। अब म पनि छिटै हो र फ्यामिलीमा जोडिँदैछु अरे। भाइ तिमीलाई अस्ति जोडा भनेको मैले, हेर त अस्ति जोडिएको भए कस्तो हुन्थ्यो, डब्लुसी पुग्यो हेर त, एक महिना अगाडि मात्रै जोडिएको भए कस्तो बवाल हुन्थ्यो यार। हेर त रिक्स लिनुपर्छ भन्थेँ नि मैले, पब्जीमा रिक्स हो केटा, पब्जीको इन्भेस्टमेन्ट भनेको चाहिँ रिस्की इन्भेस्टमेन्ट हो, तर ट्रस्ट गरेको छ, फुल कन्फिडेन्स छ भने नि अफकोर्स।
हो नि भन्छ।
पहिलाको पालि हो र स्पोर्ट्समा इन्भेस्ट गर्ने एउटा साथी थियो, त्यो साथी त अब उसको आधी जति पैसा डुब्यो, तर यो पालि इन्भेस्ट जसले हो र स्पोर्ट्समा गरिरहेछ तिनीहरू त डुबेन नि, उनीहरूको त उस्किहाल्यो नि, 100 उस्क्यो। अन्त धेरै कमायो भने कमाए पनि, तर पब्जीमा हाल्न केटाहरूले चाहिँ प्यासनेट हुन्छ, उनीहरूलाई
हो नि भन्छ। मेरा रास्ता देख रहा।
चाहिँ बरु पैसा चाहिँदैन पनि, बरु नजाओस् पनि भन्ने खालको हुन्छ क्या, लसमा नजाउँ भन्ने हुन्छ।
योपालि दाइ अनि प्राइस कति थियो दाइ सेकेन्डलाई पिएमएसएलको?
छैन यसको त भाइ 29 लाख त हो।
29 लाख मात्र हो? हल्का त उस्क्यो होला।
29ले चाहिँ के उस्किनु, 50% केटाहरूले लान्छ।
त्यो पनि हो, केटाहरू चाहिँ उस्केछन्।
29मा 14 14.5 केटाहरूले, केटाहरू त मस्त उस्किन्छन् नि, उनीहरूको त स्यालेरी पनि छ, प्राइस पुल पनि छ, उनीहरू त चिल हो नि भाइ, उनीहरूलाई त के भयो त, स्ट्रिम हाने स्ट्रिममै छ केटाहरूको त डटपट अहिले आजकल।
र हाम्रो नेक्स्ट अपडेटमा PUBG mobile world cup जुलाई 25 देखि रहेको छ र अब एक महिना जति टाइम रहेको छ र अब केही हप्तापछि टिमहरू पब्जी मोबाइल वर्ल्ड कप खेल्नको लागि ट्राभल गर्नेछन्। त्यसैगरी पब्जी मोबाइल वर्ल्ड कपमा एउटा स्पेसल इन्भाइट रहेको छ र सो स्पेसल इन्भाइट चाहिँ कसलाई जान्छ सो कुराहरू अहिले मार्केटमा चलिरहेको छ। र तपाईहरूले पब्जी मोबाइल वर्ल्ड कपको स्पेसल इन्भाइट रिगार्डिङ यो प्रकारको पोस्टहरू कतै देख्नु भएको होला सोसल मिडियाहरूमा र सो पोस्टको पिक्चरमा डीआरएस गेमिङ पनि special invite through PUBG mobile world कपमा इन्भाइट हुन सक्ने भनेर राखिएको छ। र तपाईहरूले सो पोस्ट देखेर डीआरएस गेमिङलाई पब्जी मोबाइल वर्ल्ड कपमा इन्भाइट आउन सक्छ कि भनेर यदि सोच्नु भएको छ भने डीआरएस गेमिङलाई इन्भाइट आउँदैन, जुन कुरा विपुल कास्ट र अन्सवाटीले पनि सेयर गर्नु भइसकेको छ। र अन्सवाटीले पब्जी मोबाइल वर्ल्ड कपको स्पेसल इन्भाइट बीएमपीएसको च्याम्पियन्स टिमलाई जाने कुरा सेयर गर्नुभएको छ। सो अब तपाईहरू क्लियर हुनुभयो होला पब्जी मोबाइल वर्ल्ड कपमा स्पेसल इन्भाइट थ्रु कुन टिम आउँछ भनेर। र हाम्रो नेक्स्ट अपडेटमा पीएमएनसी नेपाल फल हिजोदेखि स्टार्ट भइसकेको छ र अब डीआरएस र एएसटीले पनि पीएमएनसी नेपाल फल खेल्नुपर्ने हुन्छ र पीएमएनसी फल साउथ एसियाबाट दुईवटा पीएमएसएल को स्लट रहेको छ। सो पब्जी मोबाइल वर्ल्ड कप भन्दा अगाडि नै साउथ एसियाबाट दुईवटा पीएमएसएल खेल्ने टिमहरू हामीहरूलाई थाहा हुनेछ र पीएमएसएल सेन्ट्रल साउथ एसिया फलमा नेपालबाट कुन टिमले इन्भाइट पाउँछ यो कुरा प्राय सबलाई थाहा नै छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 होरा दाईको तर्फबाट। CR7 होरा दाईलाई पब्जी मोबाइल वर्ल्ड कपको कन्टेन्ट क्रिएटरको लागि अफर आएको छ, जुन कुरा उहाँले लाइभमा सेयर गर्नुभएको थियो र प्लेन टिकट र अकोमोडेसन सबै फ्री रहेको छ। बट CR7 होरा दाईले सो अफरको रिप्लाईमा भेन्यूबाट नै वाच पार्टी गर्नको लागि म्यानेज गर्न सक्दिने भए आउँछु नत्र आउँदिन भनेका छन्।
आज मेल आएको थियो मलाई साउदीकोबाट, हेर्न फेरि एलगाटो कस्तो हल्लेको, उताबाट मेल आएको थियो कि कन्टेन्ट क्रिएटर भएर आइज साउदीमा, फ्री खाना, फ्री प्लेन टिकट, फ्री यताउति भनेर आइरहेको थियो क्या। ओनर भनेर थाहा छैन होला उनीहरूलाई।
I got supplies.
म त्यही भएर कन्टेन्ट बनाउनको लागि बोलाउँदै थियो एक्स्ट्रा अलग्गै मलाई डब्लुसीको। तर मैले चाहिँ तिनीहरूलाई के भनेको छु भन्दाखेरि तैँले मलाई भेन्यूमा वाच पार्टी मिलाइदिन सक्छस्, म गर्न मिल्छ, त्यहाँ सेटअप राखिदिस् भने चाहिँ म आउँछु, नत्र म आउँदिनँ भनिदिएको।
ए
भेन्यूमै वाच पार्टी तैँले मलाई मिलाइदिस् भने चाहिँ म भेन्यू आउँछु हेर, तैँले मलाई वाच पार्टी मिलाउन सक्दिनस् भने म आउँदिनँ डब्लुसीको।
कुनको?
मैले त्यही भनिदिएको क्या।
ए हो।
लभली हुन्छ त यार त्यस्तो भयो भने त।
मलाई तिम्रो ल्यापटप बोक्नेमा पनि लग है।
त्यही त
त्यस्तो भए त।
भेन्यूमा वाच पार्टी हो भने त राम्रो हुन्छ। बस्न फ्री, बस्न फ्री टिकट।
के गर्नु हौ या साउदी गएर राम्रो ठाउँ।
तल कटिङ।
म जान्छु अरे, जाने हो बेकाम हो भन नि त, तिमी जाने भएन नि त, म नाम लेखाइदिन्छु नि त, म बुझ्छु ल कतिजनासम्म हाल्न मिल्छ भनेर।
तपाईँ पनि जान आँटेको साउदी?
म होइन, मैले भने त अघि मलाई मेल आएको थियो, मैले त वाच पार्टी त्यहाँ गराउन दिन्छस् भन्ने गर्छु, नत्र जाँदिनँ भनिदिएको। कहाँ भाइ वाच पार्टीमा मुजी सब्सक्राइबर बढ,
ए आइज न भन्न, आइज न भनेको थियो तपाईँलाई पनि।
मलाई चाहिँ क्रिएटर बनेर आइज भनेको थियो क्या त्यो कन्टेन्ट बनाउनेमा। पब्जीले 6 जनालाई चाहिँ फ्रीमा रहेछ, हाम्रो 6 जना त प्लेयरै छन् भने।
सो यदि वाच पार्टीको फेसिलिटिज र सेटअप म्यानेज गरिदिएमा CR7 र दाई पनि साउदी जानेछन् र साउदीबाट नै उहाँले वाच पार्टी गर्नेछन्। र हाम्रो नेक्स्ट अपडेट रहेको छ मिस्टर हुजुको तर्फबाट। उहाँले लाइभमा नेक्स्ट इयर इलिमेट्रिक्स ब्याक हुन सक्नेछ, बट अझै पनि 100% फिक्स छैन, तर बेस भने खडा भइसकेको छ र इलिमेट्रिक्स ब्याक 75% फिक्स र 25% प्लेयर स्लट सिचुएसन र अदर थिङ्समा डिपेन्ड हुने कुरा उहाँले सेयर गर्नुभएको छ।
I think there might be Elementrix next year, there might be. I'm excited होइन। अब let's see कस्तो कस्तो, अब डिपेन्ड्स है, मैले भन्दैछु तपाईँहरूलाई एलिमेन्ट्रिक्स आउने चान्सहरू छ, अहिले कुरा भइरहेको छ भित्रभित्र, म पनि जोसिरहेको छु। I think finally it's time to come back होइन। I knew some day हामी कम ब्याक गर्छौँ भनेर, अब it's time to come back, तर अझै पनि फिक्स भएको छैन होइन। जस अब बेस वर्क चाहिँ सकिसकेको छ, बेस वर्क बाँकी सकिसकेको छ, अब त्यो हुन्छ नि पिल्लर्सहरू खडा भइसकेको छ। अब now it's time to अब स्काउटिङ होइन, अब के हुन्छ, अल्सो एनालाइजिङ the situation, कस्तो छ स्पोर्ट्सको कुरा, पब्जीको स्पोर्ट्सको कुरा, we are figuring it out होइन। We have अब it's not only me, यसपालि चाहिँ I'm just के भन्नु एलिमेन्ट्रिक्सको ओनरको ट्याग मात्रै हो, तर everyone else will be investing. यो त म अलिकति भनिदिइहालेँ, but still we are 75% there होइन। 25%मा जे पनि हुनसक्छ, 25% is the hardest percentage होइन। अब लेट्स चाहिँ के हुन्छ, hopefully this Elementrix will be back, but we have to wait and see कि कस्तो प्लेयर्सहरू अभाइलेबल हुन्छ, एन्ड then हामीले अब अफकोर्स स्लट्सहरू कतिको हुन्छ त्योमा डिपेन्ड गर्छ, of course, but 6-7 months आउँदैन, नेक्स्ट इयरको कुरा हो यो चाहिँ।
र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ। Thank you so much for watching.